एउटा अर्थमन्त्रीले देशको बजेट प्रस्तुत गरिराख्दा हरेक बुँदाहरूलाई यो नियत के हो भनेर प्रश्न गर्दै जाने हो भने मेरो विचारमा हामी ठिक ठाउँमा पुग्दैनौँ। परिणाम पर्खने धैर्यता हामी सबैले राख्नै पर्दछ, किनकि हामीलाई थाहा छ विरासतमा प्राप्त धेरै समस्याहरू छन् र सबै समस्याहरू एकै वर्षमा समाधान हुने पनि छैनन्। त्यो समस्या समाधान गर्ने दिशामा हामी उन्मुख हुनुपर्ने, त्यो दिशामा हामी अगाडि बढ्नुपर्ने, एउटा स्पष्ट दृष्टिकोणका साथ र दृढतापूर्वक अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। गर्दै जाँदा त छलफल यो पनि त हुन सक्ला, कुनै बेला 100 रुपियाँ वृद्ध भत्ताको व्यवस्था गरिएको थियो, 100 रुपियाँले वृद्धहरूको समस्या समाधान गर्दैन थियो। यो 100 रुपियाँले के गर्छ र किन ल्याएको भनेर प्रश्न गर्दा यो उपयुक्त हुन्थ्यो, हुँदैन थियो। एउटा त्यसले मार्गचित्र तयार गर्यो, आज आइपुग्दा त्यसैमा प्रतिस्पर्धा नै भइराखेको छ। आखिर त्यो राम्रै कुरा थियो। कैयन यस्ता विषयहरू छन् जो दीर्घकालीन महत्त्वका सुरुवात भएको छ, थालनी गरिएको छ, त्यसले अझ भोलि व्यवस्थित आकारहरू ग्रहण गर्दै जानेछ। आजको हाम्रो सीमा, आजको हाम्रो आवश्यकताले एकै वर्षभित्रै विरासतमा प्राप्त यी सबै समस्याहरूलाई समाधान गर्न त्यति सहज पनि नहोला। फेरि पनि यो विषम परिस्थितिमा सबै क्षेत्र वर्ग समुदायले उत्साही हुने गरेर नै जो बजेट प्रस्तुत गर्नुभयो, सन्तुलित म भन्छु, सन्तुलित बजेट प्रस्तुत गर्नुभएकोमा माननीय अर्थमन्त्रीज्यूलाई म विशेष धन्यवाद भन्न चाहन्छु। किनकि बजेट त श्रेयको दौड होइन, यो राष्ट्रिय हित, जनताको हितलाई केन्द्र भागमा राखेर प्रस्तुत गर्नुपर्ने विषय नै हो।